भुँडी लाग्छ अरे मान्छेलाई।
राख।
भुँडी लाग्यो भने काम छैन यार। घरमा काम गर्ने मान्छेलाई भुँडी लागेर कहाँ हुन्छ यार। भुँडी लाग्ने मान्छेलाई लडाइँ गर्दा पनि त्यो अरूले नै कुट्ने हो, भाग्न सक्दैन, हान्न सक्दैन, अब सर्न सक्दैन पछि। त्यो मान्छे चाहिँ खत्तम छ यार। उता लोट्यो भने फेरि चोटपटक लागेर खत्तम छ।
कितना होला? 10।
यहाँ नि रहेछ।
गान्धीजी पिया
फल
किनांगन बिया फुलेगा टाका बाई करेगा।
के हो यार, फोटो खिच्दाखेरि बिना सोल्टीको आम मिलेको रहेछ।
मेरे के काज करे जैस्मिन आ जाएगा टीवी देखता है।
फोटो पनि अब हाम्रो चाहिँ नराम्रै नै आउँछ। अब उहाँले खिच्नुभयो भने उहाँको मिल्छ, उहाँको मिलेकै आउँछ होइन, आङ मिलेकै। यो हामीले उहाँ खिचेको हाम्रो भेरी कब्रलाई यो भए हुन्छ, उहाँले खिच्नु भने ट्याक्कै खिच्नुहुन्छ। के भएको छ यार यो? त्यो हामीले चाहिँ स्टाइल नमिलाएको, स्टाइल मिलाउनुले एउटा फोटो खिचेको नि झन् नराम्रो आएको छ।
मलाई राम्रो लाग्दैन, तपाईँहरूलाई राम्रो लाग्छ। मलाई फेरि आफ्नो फोटो राम्रो लाग्दैन।
यस्तै उठ्यो झन् राम्रो आएको छ यार उहाँको यार। सबभन्दा चाहिँ यहाँको कम्मर मिलेछ क्या, यता तल साउडो ठ्याक्कै यता मिलेन, हाम्रो तल र माथि उ भएर खिच्दा
एकदम 12 टाका टाइगर फुटिसले कोही तल झाला 2 টাকা নিটা 2 টাকা 30 के लेता?
मान्छे आउला है।
2 টাকা 30 सिंह
त्यो मैले अघि नै कुरा गरेको साथी त्यो भान्सा हो नि,
खटा का लेता? नहीं नहीं नहीं, ये मैं काट नहीं है खाएगा नहीं खाएगा खाएगा खाएगा। हाँ छोटो 2 টাকা 30 सिंह आएगा। वो नहीं लगता, नहीं लगता वो बेर नहीं है। ऐसे टाइगर लेगा। कहाँ से ले? ए इधर है। बस्ता बस्ता को बस्ता बस्ता 2 टका 2 টাকা 30 सिंह आएगा।
साउदीमा त के होइन।
सऊदी में तीता नहीं है, तीता तुम खाएगा खाएगा वो मिष्टी वाला আছে, ये वाला আছে, मीडियम वाला আছে।
हाँ?
सऊदी में बियर तीन प्रकार है, একটা तीता वाला है।
बडी त खतरा हो। आज बन्धुले के खुवाएको यार, के यार,
मैले
मैले सब खाइदिएँ यार, दोनों आदमीले चिने
वो ওটা नेगा, वो फल रस नेगा 2 টাকা 30 सिंह এটা नेगा। ए ऐसे करे एक बक मारेगा बस
त्यो फल देखेर ल्याएको हो क्या हो।
क्या खाएगा पूरा तीता यतै हो खालि।
वो अच्छा है तो वो पीस एक दुई पीस का
चिसो पानी।
नहीं देखाएगा काट के
कल दिखाएगा कहाँ खाता है? अरे
ए आंटी भी खाना
बॉडी त यार मैले भने के हो, बॉडी त देखियो नि त यार त्यहाँको यो हेर्नु नि।
हाँ, ये तो देखा वो तो चिसो है, चिसो। वो अच्छा पानी है, वो खाया छोटा बोतल है।
ऐसे
हाँ ठीक है ठीक है, वो बियर नहीं है, वो चिसो चिसो।
यसले चाहिँ कपाल फुलेर चाहिँ ऊ भयो, कपाल फुल्यो होइन। मिन्ती लगाउनु भने झन् हुन्छ, मिन्ती अब नलाउनुहोस् तपाईँले। के भन्छ नि, मिन्ती लगायो भने र बुढेसकालको नजर कम हुन्छ। मैले मिन्ती लगाएको छु जो एउटा रातो मिन्ती लगाएको थिएँ नि अगाडि, त्यही नै हो। मैले चाहिँ जर्मिया देखेँ मिन्ती लगाएको हिपीको, हिपी अगाडि लगाएको झन् झनै राम्रो, कपालै खैरो भयो कालो खालको। अब तपाईँको यो अनुहारमा पनि धेरै लगाउनु लाग्यो भने, युज गर्नु लाग्यो भने दुर्घटना उठ्ने, तपाईँको झिमरा उठ्ने धेरै हुन्छ नि। धेरै अब कहिले के युज गरिदिने, कहिले के युज गरिदिने, त्यो एउटै गरिरहनु पऱ्यो।
रेनबो तो डायरेक्ट कॉल करेगा।
हाँ
रेनबो तो डायरेक्ट कॉल कर लो,
त्यो चित्रको अनुहार देखेको हो तपाईँ, चित्र फेरि त्यो तीर्थको अनुहार,
चित्र डायरेक्ट कॉल कर लो, चित्र डायरेक्ट।
ठीक है,
तीर्थको हेर्नुहोस्, त्यो यहीँ आएर भएको यार त्यो अनुहार पुरा हेर्नु न, त्यो देवदारमा पुरै हेर्नु डल्ला परेको यार, अनुहार नै खत्तम भएको।
के भन्छ?
ऊ तीर्थ
तीर्थ।
कस्तो भएको थियो, यहीँ भएर आयो भइगयो त्यो अनुहार बिग्रेर। तपाईँ एउटा दाद
बिन त ऐसे तो के हो के मरेको।
अब डक्टरले नि आफै, मैले फेरि एउटा तपाईँ बच्चा हुन्छ नि, बच्चालाई दादरा भयो भने होइन बुढाबुढीले पनि चिकनाउनु हुने रहेछ है। त्यसमा जोगाउनु पर्ने रहेछ। हेर्नु, त्यो दादरा बिग्रियो भने मान्छेको अनुहारै तपाईँको शरीर नै बिग्रिने रहेछ यार, दादरा बिग्रियो भने।
नम्बरमा फोन गर्ने नि एकछिन।
अँ, नम्बर छ कि छैन? भोलि मुहारमै भेटाउनु पर्ने। हेर्नु त, डम्बरको नम्बर कहाँ छ? यहाँ छ। 016, यो के अक्षर छैन यो चाहिँ। 016 60 60 60 2 81 81 5। तपाईँले कुरा गर्नु कहाँ त जानुहुन्छ भन्नु? जयको भान्जाको म अनि भोलि मामालाई मुहार पठाइदिन्छु भन्नु नि। भोलि कहाँ हो? म मामालाई मुहार पठाइदिनु लागेको छु, अनि मुहार आउनुहुन्छ मामा, घर जानुहुन्छ, थोरै सामान पठाउनु लागेको छु मैले, अनि मामाले भन्नु नि। लाग्यो हेलो नमस्ते, म यस्तो हो नि भन्नु। मामा चाहिँ
जाएगा सुरु कर।
मामा कोठै छन् होइन, मैले फोन गरेको भन्नु
घुमाएगा।
कति अरे यार, यहाँ त कता हराइयो त नम्बर।
भनेपछि 016 60
60 23 50 81 5 हो।
चार्ज
5, त्यही 016 60 23 81।
ओ विकास।
पख्ने मैले कल गीत बजाएको छ है।
गीत हाल्यो। तपाईँले कुरा गर्नुहोस् न।
हेलो नमस्ते है, डम्बरजी हो? ए म ऊ जयबहादुरको ऊ। अनि हजुर घर जाने कहिले हो? ए त्यसो भए जय मामाले एकछिन भोलितिर हजुरलाई भेट्नु भन्नुभएको थियो मुहारमा। अनि मैले मोबाइल पठाइदिएको छु, मामाले पठाउनु भएको छ सबैले होइन घरतिर। जयको घरदेखि त नजिकै होला नि है हजुरको त? ए ठिकै छ, त्यसो भए भोलि मुहार आउनु सक्नुहुन्छ त? अँ अँ म अहिले कोठामै हो, अहिले जय पनि हुनुहुन्छ यहीँ। म उहाँको भान्जा हो विकास राउल। हजुरले सायद मलाई चिन्नुहुन्छ कि हुन्न? मैले हजुरलाई त नाम त अब सुनेको छु अरे, अब भेट्न चाहिँ भेटेको छु कि गरेको छु त्यो थाहा छैन। ए हे हो हो, पक्कै पनि मैले चिने हजुरलाई है। कतिखेर जानुहुन्छ मामा? कतिखेर जानुहुन्छ तपाईँ?
9 बजे।
हजुर 9 बजीतिर जानुहुन्छ अरे यहाँबाट जय। हजुर मेरो त काम छ, अब आउनु सक्दैन होला, तर जय मामा आउनुहुन्छ है, भेट गराउँला नि। आउनुहोस् न यार हाम्रो कोठामा है, भोलि साँझ आउनुहोस् न। हजुर जयसँग आउनुहोस् न यहाँ। हुन्छ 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 ल। ए ल ठिक छ, यहाँ आउनु होला जसरी भए पनि है, भोलि साँझ है जयसँग है। गफसफ गरौँला, अरू धेरै कुरा गर्न बाँकी छ तपाईँहरूसँग। अब गाउँघरको मान्छे अब होइन, हामीसँग त सब कुरा गर्नुपर्छ, अब के गर्ने, अब यति नजिक भएन पनि अब परिस्थितिले आजसम्म कुरा गर्न चाहिँ भएन, मिलेन समय। तर अब घर जाँदै हुनुहुन्छ, बिदामा रहेछ है, ठिकै छ। मैले पनि यहाँबाट चिठीहरू अनि फोटाहरू त्यसपछि मोबाइल यताउता पठाएका छौँ हामीले मामा भान्जाले। अनि हजुर सकभर भोलि चाहिँ समय हुन्छ भने साँझ हाम्रो कोठातिर आउनु होला है। हजुर अँ